भिजेर मामा एउटै के डढ्दा 5-6 केजी पो भएछ त। राम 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 गरौँ न गरौँ भएछ नि। छोटो भएछ। क्या। कुजेन भइहाल्छ, कुजेन। फेरि सर्नु पर्यो यता। नुङ्रे छन् तर नुङ्रे भन्ने ठाउँ।
नपाएको स्यालको चारोलाई खान नपाएको के गर्छ त? मेरो लाग्छ कुरो खिलाउने पर्दैन हौ ठुली पानी कहाँ लुक्देखा। सन्जी पनि नगर्ने किन खोज्ने हाम्रो दुखीहरूको तरकारी। ए छिर्ने गो बल्ल बल्ल अल्छी लाग्छ भन्छ, भात पनि पकाइसक्यो, खानु पऱ्यो नि त। उपर मौली के त अन्त सुती गएछु।
त्यहाँ के छ कुनि?
केही पनि छैन, त्यो चौचौले ट्याक्ले अर्ध खेलाएपछि जान्छ यिनीहरू झन् पो पस्छ त।
कटेरी गर्छ।
अनि यसो यसो भनेको त होइन कि होइन भन् पोहोरदेखि लिएको ठिङ्गै गर्दैछ त। ऊ लगाउने नि, ऊ छ भने के प
छ नि त छ त। एकछिनमा कराउनु त थियो।
यस्तो गरेर निस्क्यो भएर
आइछ मेरो औँला फेरि झन्डै भाँचियो। ढुङ्गा फोन देखेको बित्तिकै गिच्छु यहाँ।
त्यो गरिदियो भने त उसको छोराको छोरीको निकाल्छ अरे नि त, म नि निकाल्छु। के थाहा। ल भात नि पाएको होला नै होला। कता गयो? को बाटोमा घिउ नै होला। ए हाम्रा भोटो नि झर्न झर घिउ। मनको कुरा मनमै रह्यो, भन्नै नपाई पराई भयो। फुलैको बाटोमा किन किन यो पानी हो कि मेरो पेप्सी सक्यो त? अनि मेरै पेप्सी पानी। मलाई चाहिँ अल्छी लाग्दैछ नि, हिजो चाहिँ अल्छी लाग्दैछ पानी परेर। हनिमुन मनाउनेहरू, हनिमुन हाम्रो काका नि हनिमुन मनाउने पो भन्छ त।
यस्तोसँग त चेक्रे भात पो खानु मिसुवा पो मिठो हुन्छ नि। काम चाहिँ ल्याउनु मिसुवा खानु।
टाउको काकाजी।
आएकै छैन, खोज्नु पर्ने कता गयो, खोज्नु गएको आएकै छैन।
सार त सार कस्तो खालको सार हो? बोका सार अरे।
हो त 450 हो, तिनीहरू 350 लानु ने।
यस्तो जामा त म त फ्रीमा दियो नि लग्छु।
मोटे फ्रीमा दियो भने लाँदैन,
हो त्यो लगेर के यस्तो मान्छेको पनि काम छैन भने कस्तो मान्छेको काम हुन्छ? त्यो भेडाको हुन्छ, सारहरूको हुन्छ,
साराको कति काम हुन्छ, डलर आउँछ बेच्यो भने
के गर्ने? आउँदैछ डलर तय
2 लाख।
2 लाख डलर।
यहाँ बेच्यो भने मेरो भेडा छ 3-4 लाख।
यो महँगारै किनिदिन्छ नि 2 लाख डलरले त।
2 लाखले महँगा कसले किन्छ? एक किता मटुलाई के ल 2 लाख ल
ल्याउनु त म किन्छु किन्दिनँ।
हेला हुन्छ नि त यहाँ त।
उनका
ए भन्दै थिएँ के मैले सुनेको नि।
कसले?
उनका
उनका चाहिँ के छुङ्का?
उनका चाहिँ सबै आउँछ नि त मलाई यताको भाषा। मेरो बुढो आइपुगेन के? मेरो
बुढोको नाम चाहिँ कुभिन्डो।
बुढोको नाम सञ्जीव। सञ्जीव मट्टु पल्लोमा भएर कति गर्नु सक्नुहुन्छ एक्लैले?
सकिहाल्छु नि यति हानिदिन्छु।
अब खेती झन् के को अनुमान न हनुमान।
आएको त यस्तो
ए म त भात दिउँ
म तरकारी नखाने भनेको घिउ मात्रै खाने।
के तर घिउ र तरकारी नै खानु न, चम्ची झिका खाने मट्टु।
खरेको अलिक दिने, खरेको
के घिउ खराको ताने घिउ त
अलिक 6-7 चम्ची हाल्ने, चम्चीले ल्याइदिउँ।
ल चम्ची चम्ची दिनु। कति डाँट दिने अरे भाइ मट्टु भाइ?
एकछिन म खाँदै जान्छु, कति जान्छ।
साह्रै नै बनाउ मट्टुले त
एकछिन दामी हुँदो रहेछ नि त। अस्ति तल राजाङहरूकोमा कस्तो भइगएको थियो,
पुगिरहेको थियो हो।
पेप्सी नै गनाउने क्या।
पत्लो त जे पनि खान्छ नि, कुन दिन बुढी नि फाल्छ गनाउँछ भने।
फ्याँक्नु परेन त नि,
अब त्यस्ताहरू फाल्दैन, जे पनि फाल्छ नि त।
गनाउने काकालाई खुब गनाउने त बिक्दैन रहेछ त्यस्तो पानीमा पनि।
फोन मट्टु भात
एकछिन अब तरकारी नखाउँ। सरी, गोठाला चाहिँ साँड जान्छ कि बलेक्री जान्छ?
साह्रो जान्छ नि।
बलेक अर्को कुहिन्डे साँडको त सञ्जीव साँड,
के त हराएको छ भन्दैछु त।
उमेश साँड, चटक्कैमा।
अनि होला ए त्यति नै तरकारी नखाने, घिउसँगै खानु ने।
यति नै हो। तरकारी रुचेन,
घिउ भनेर फेरि भरै बाटोमा
त्यही गाह्रो छ।
दाजुलाई कराउँदैछ।
गनाउने जटिल प्रकारले गनाउने कुनै मन पर्दैन मलाई, त्यस्तै भयो।
मेरो पानी यहीँ राखेँ। आजदेखि सरे।